आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ सिन्धुली 2बाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य, पूर्व कृषि मन्त्री र नेकपा स्थायी कमिटी सदस्य हरिबोल गजुरेललाई आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ। उहाँसँग अहिले नेकपा पार्टीभित्रको गतिविधि, अहिलेको नेपालको राजनीति, भर्खरै सम्पन्न उपनिर्वाचनमा पार्टीले प्राप्त गरेको स्थान, हिजो बसेको सचिवालय बैठकमा भएका छलफल लगायतका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। हार्दिक स्वागत छ गजुरेल सर।
धन्यवाद।
हजुर, अब कुराकानी सुरु गरौँ। जस्तो अहिले अब भर्खरै प्रतिनिधि सभाको एकजना सदस्य सहित 52 स्थानका लागि उपनिर्वाचन भयो। यसमा पार्टीले प्राप्त गरेको स्थानका बारेमा सचिवालय बैठकमा पनि केही छलफल भएको छ र अन्य निकायहरूलाई पनि यसमा प्रतिवेदन पठाउने भनेर फेरि बैठकमा छलफल गर्ने भनिएको छ। कस्तो हो यहाँहरू पार्टीको आधिकारिक धारणा आएको छैन र प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले हामीले त उपलब्धि नै हासिल गरौँ भन्ने उहाँहरूको प्रतिक्रिया आइरहेको छ। यद्यपि सिटको सङ्ख्याको हेर्ने हो भने यहाँहरूको नेकपाको झन्डै 60% स्थानमा विजय हासिल गर्नु गरेको छ। पार्टीले यसलाई कसरी हेरिरहेको छ गजुरेलज्यू?
मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने मैले चाहिँ सोचेभन्दा राम्रो देखेँ।
हजुर हजुर
मैले जे सोचेको थिएँ त्योभन्दा राम्रो देखेँ।
हजुर
अब पार्टीले अब समीक्षा, प्रारम्भिक समीक्षा गरेको छ।
हजुर
अब तलबाट ठोस रिपोर्टहरू आइसकेपछि अब 23 गते सचिवालय बैठक फेरि बस्ने भनेको छ, त्यहाँ अब गम्भीर ढङ्गले छलफल हुन्छ।
हजुर। अब पार्टीमा अब काहीँ उम्मेदवारहरूको चयनमा कमी कमजोरी भयो कि अथवा कसैले असहयोग गर्यो कि भन्ने बारेमा पनि कुराकानी आएको छ। यद्यपि यसमा अब छलफल होला। यहाँको मूल्याङ्कनमा योभन्दा कम आउने सम्भावनाका पछाडि के आधार हो गजुरेलज्यू?
होइन, अब 1.5 वर्ष भयो, अब पार्टी एकता टुङ्गिया छैन, कमिटीहरू परिचालित छैनन्,
हजुर, छैन छैन।
होइन, विभागहरू मोर्चाहरू परिचालित छैनन्।
हजुर
अनि त्यो यो अवस्थामा भने यति आउनु भने त धेरै ठुलो कुरो हो। त्यो मैले सोचे पनि थिएन यति आउँछ भन्ने कुरो, होइन।
हजुर
मलाई लाग्छ के भने अब सायद यो पार्टीको तलसम्म कमिटीहरू फर्मेसन भएर एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्न पाएको त धेरै राम्रो हुने रहेछ।
हजुर।
किन सरकारको काम पनि प्रभावकारी हुन्थ्यो, किन 3 तहको सरकार छन् अहिले, खालि केन्द्रको मात्रै कुरा आउँदैन, प्रदेश र स्थानीय तहमा पनि अब नेकपाकै वर्चस्व छ।
जनताको हजुर स्थानीय।
त्यसो हुँदा 3 तहको सरकारको काम प्रभावकारी हुँदा जनतामा त्यसको जाने सन्देश, अब पार्टी कमिटी परिचालित नहुँदा चाहिँ के भने त्यो ढङ्गले अब आफ्नै ढङ्गले मानिसहरूले काम गरिरहेका छन्।
हजुर।
पार्टीको ठोस योजना कार्यक्रम बनेर काम गरेको स्थिति होइन। त्यति हुँदाहुँदै पनि यस्तो परिणाम आउनु भने त धेरै राम्रो।
अब अहिले कहिलेकाहीँ हाम्रा विश्लेषकहरू हामीसँग कुराकानी गर्ने क्रममा पनि विश्लेषण गर्नुहुन्छ। अहिले नेकपा पार्टीभित्र जुन दुई पुराना ठुला कम्युनिस्ट दलहरू एकीकरण भए, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी, यो दुईटा पार्टीको टाउको मात्रै पनि होइन, टुपी मात्रै जोडियो र अरू जिउ जोडिएन। त्यसले यो राजनीति यहाँले भन्नुभयो जस्तो अझ सरकारका काम कारबाही पार्टीको परिचालन त्यति हुन सकेन भन्ने छ। त्यस्तो हो गजुरेलज्यू?
त्यो कुरामा अब आंशिक सत्यता पनि छ, तर फेरि अब किन विचारमा त हामीले राजनीतिक प्रतिवेदन चाहिँ एकमतले चाहिँ अगाडि ल्याइसक्यौँ, त्यही रूपमा त भन्न मिल्दैन, होइन।
हजुर हो हो
तर पनि एउटा प्रतीकात्मक रूपबाट भन्न चाहिँ मिल्छ जस्तो लाग्छ, किन अझै पनि एकीकरण तलसम्म भएको छैन, वैचारिक राजनीतिक रूपमा भावनात्मक रूपमा एकता अझै भइसकेका छैन।
हजुर
अहिले पछिल्लो समयको एउटा निर्णयले खास गरी अब दुईवटा अध्यक्षको कार्यविभाजन पनि ठोस थिएन, अहिले कार्यविभाजन गरिसकेपछि अलिकति त्यसले चाहिँ चुनावमा अलिकति सकारात्मक प्रभाव पर्यो।
हजुर
सायद यति पनि नभइदिएको भए अन्यलको स्थिति हुन्थ्यो।
हजुर।
मलाई चाहिँ त्यसले पनि एउटा सकारात्मक प्रभाव पार्यो।
एउटा जनताको सोच गजुरेलज्यू कस्तो पार्टीले कस्तो देखेको छ? अब जनताहरूले अहिलेको नेकपा पार्टीको गतिविधि, सरकारको गतिविधि बारे आम जनताको के बुझाइ छ? अब तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ।
अहिले मैले चाहिँ अब पहिलेदेखि स्पष्ट नै रूपमा राख्ने गरेको छु, जे यथार्थ हो त्यही नै राख्नुपर्छ जनताको बिचमा, लुकाउनु छिपाउनुको कुनै अर्थ छैन, लुक्ता नि लुक्दैन, छिप्ता नि छिप्दैन।
हजुर, हो हो, हजुर हजुर
अब सरकारको निरन्तरताको हिसाबले भन्नुहुन्छ भने यो सरकार काम धेरै प्रभावकारी छ।
हजुर
पछिल्लो दुईटा खास गरी चीनसँगको होइन पारवान सन्धि र भारतसँगको विद्युतसँग सम्बन्धित सम्झौता, यी ऐतिहासिक घटनाक्रमहरू हुन्। यसले नेपालको स्वतन्त्रता को लागि पनि, नेपालको आर्थिक विकासको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छन्।
हजुर हजुर,
त्यो हिसाबले यी लगायतका कामहरू जो गरेका छ त्यो हिसाबले निरन्तर हिसाबले राम्रो छ। तर नयाँ संविधान बनेपछि जनताका नयाँ अपेक्षा पुरा गर्ने हिसाबले हामीले त्यो अनुसार चाहिँ हामीले गर्न सकेका छैनौँ। नयाँ संविधान बनिसकेपछि जसरी हामीले नयाँ तरिकाले पार्टी चलाउनु पर्ने, नयाँ तरिकाले संसद चलाउनु पर्ने, नयाँ तरिकाले सरकार चलाउनु पर्ने, तीन तहको सरकार, त्यहाँ चाहिँ हामी त्यो नयाँपन चाहिँ हामी देख्दैनौँ।
जस्तो हजुर
त्यो नयाँपन भइदिएको भए जनतामा ठुलो उत्साह पैदा हुन्थ्यो।
हजुर,
प्रतिपक्ष पनि पुरानै तरिकाले चलिरहेको छ होइन, सत्ता पक्ष र प्रतिपक्ष सम्बन्ध पनि पुरानै छ, किनभने समाजवाद उन्मुख संविधान भनिएको छ।
हो,
समाजवाद भने त राम्रो कुरा होला नि त, होइन, भने त राम्रो कुरा समाज सत्ता पक्ष र प्रतिपक्ष सम्बन्ध पनि अलिक फरक ढङ्गले परिभाषित हुनु पर्यो।
राम्रो राम्रो कुरा होला। हजुर
हामी सत्ता पक्षले जे ल्याए पनि प्रतिपक्षले विरोध गर्नै पर्ने, प्रतिपक्षले जे कुरा ल्याए पनि सत्ता पक्षले व्यवस्था गर्नुपर्ने भने त राम्रो कुरो होइन।
हजुर,
त्यसले मलाई चाहिँ अलिक हामीले नयाँ तरिकाले जान सक्दा चाहिँ जनअपेक्षा पुरा हुन्छ, जनतामा उत्साह पनि पैदा हुन्छ। विदेशमा भएका नेपाल
अहिले परम्परागत रूपमा जसरी पहिले चलिराखेको थियो त्यो हिसाबले नै निरन्तरता, परम्परागत निरन्तरता।
निरन्तरतामा अब स्वास्थ्य कमजोर स्वास्थ्यको बावजुद पनि प्रधानमन्त्री जो लागिरहनु भएको छ त्यो उहाँको इच्छा शक्ति चाहिँ मान्नै पर्छ।
हजुर
स्वास्थ्यमा कमजोर हुँदाहुँदै पनि लागेर यति पनि गर्नुभएको छ, त्यो हिसाबले त राम्रो हो।
हजुर,
तर चाहिँ जनताको अपेक्षा जुन छ नयाँ संविधान बनेपछिका जनअपेक्षा अनुसार चाहिँ छैन।
छैन छैन। एउटा जस्तो अहिलेको नतिजाले के सन्देश दिन खोजेको जस्तो लाग्छ? पार्टीलाई अलि सचेत हुन पनि सन्देश दिन खोजेको हो कि अहिलेको जनमतले उपनिर्वाचनमा, यद्यपि यो ठुलो धेरै स्थानको निर्वाचन?
जनताको उत्साहपूर्ण सहभागिता भएन नि त होइन।
हजुर,
निर्वाचनमा जनताको पहिलाको भन्दा झन् उत्साहपूर्ण हुनुपर्थ्यो, भएन त्यो।
ग्वाटो।
किन निर्वाचनको तपाईँ हेर्नुभयो भने त्यसले पनि त्यो दिन्छ।
हजुर हजुर,
त्यसले मैले भने अहिले के भने जनता अब अलिकति प्रतीक्षामा छ, अझै क्रस रोडमा छन्, अझै हेर्दैछन्, एउटा नयाँ निष्कर्षमा पुगेका छैनन् होइन।
हो,
त्यो भए हुनाले उनीहरूले अहिले दिने भने चाहिँ भइरहेका पार्टी अझै पनि जनताको आशा छ।
हजुर
यी पार्टीहरू अरू पार्टीहरूबाट पनि नयाँ पार्टी भनेकाहरूको पनि जनताले बुझिसकेको कुरो भयो, देखिसकेको कुरो भयो होइन।
हजुर,
त्यही पनि अहिले पनि अपेक्षा चाहिँ जनताले यिनी पार्टीबाट ठुला पार्टीबाट गरिरहेका छन्, जनमत पनि त्यही देखियो।
हो, त्यही देखियो।
तर यो थाहै हुँदैन। अब हामीले यसलाई चाहिँ अब जनताले को अहिलेको जो मनोविज्ञानलाई ध्यान दिएर हामीले चाहिँ अब अगाडि बढ्न सकेनौँ भने सधैँ यही स्थिति रहँदैन।
हजुर, अहिले पार्टीले अब सचिवालय बैठकको जुन जानकारी प्राप्त भएको छ हिजोको, त्यसमा के देखिन्छ भने खास गरी धरानको मेयर र भक्तपुरमा प्रदेश सभा सदस्यमा जुन नेकपाले पराजय, उम्मेदवारले पराजय भोगे, यसलाई अलि गम्भीर रूपमा लिएको देखिन्छ हजुरले?
अहिले चाहिँ क्रस रोडमा जनता चाहिँ होइन। अब धरानको अब लामो समयदेखि जितिरहेको सिट, अब
हजुर, योभन्दा अगाडिको इलेक्सनमा नि जितेकै सिटहरू यिनीहरू।
अब त्यतिखेर पूर्व एमाले पनि एक्लैले जितेका सिट होइन।
हजुर
अब त्यो हार्दा चाहिँ अलिकति गम्भीर प्रश्न त उठिया छ, किन यस्तो भयो भन्ने कुरो।
हजुर हजुर
अब कतिपयले भन्छन् त्यहाँ जनप्रतिनिधिहरू जो बाँकी थिए उनीहरूको काम अलिक सन्तोषजनक नहुँदा त्यसको रियाक्सनको रूपमा भनेका छन्।
हजुर,
कतिपयले चाहिँ के भने अरू पार्टीहरू चाहिँ त्यहाँ चाहिँ एकजुट भए होइन, अरू पार्टीहरू पनि एकजुट भएर अलिकति त्यहाँ नेकपा विरोधी मोर्चा जस्तो बन्यो अघोषित होइन, त्यसले पनि हो भन्छन् होइन।
अरू पार्टी। हजुर
अब त्यो त अब रिपोर्टहरू आइसकेपछि मात्रै भन्न सकिन्छ। तर त्यो चाहिँ वामपन्थीहरूको एउटा गढको ठाउँमा अहिले अब दुईवटा पार्टी चाहिँ करिब करिब अब पहिलाको निर्वाचनमा पनि पूर्व एमाले जितेको थियो, पूर्व माओवादीमा राम्रै मत आएको होइन।
हो
अब त्यो हार्ने भन्ने चाहिँ कुरो के भने केही तालमेल नमिलेर त्यो होला, जस्तो अब राम्रै भएर पनि त जस्तो वामदेव कमरेड चाहिँ बर्दियाबाट हार्नुभयो नि, 29,000 बढी मत थियो होइन, त्यही पनि हार्नुभयो।
हो, तैपनि हार्नुभयो।
अब त्यसको पछाडि अलिक गम्भीर समीक्षा त गर्नुपर्छ, किन यो हामी त्यत्तिकै भयो भन्ने कुरो हुँदैन, किन धरानको चाहिँ सिटको सन्दर्भमा आउँदा अलिक गम्भीर समीक्षा नै गर्नुपर्छ।
हजुर,
अब त्यो यथार्थ के हो, अब अहिले दुईवटा कुरा हामीले सुनेका छौँ, एउटा जनप्रतिनिधिहरूको भूमिकाले प्रभावकारी नभएर हो कि भन्ने कुरा आज, बाँकी हाम्रा उपमेयर अध्यक्षहरूको कुरो, अर्को कुरो फेरि किन अब सबै एकजुट भएर होइन नेकपा विरुद्ध मोर्चा कस्या हुनाले पनि अब भयो भन्ने चाहिँ अब त्यो चाहिँ यथार्थ के हो त्यो चाहिँ अलिक बुझ्नुपर्छ।
त्यो रिपोर्ट आएपछि थाहा होला। एउटा जस्तो नेकपाभित्र हामी चाहिँ पहिला नेकपा एमाले, हामी चाहिँ नेकपा माओवादीमा थियौँ भन्ने त्यो सोच अझ छ कि अब त्यो अलि हट्यो?
अनि त्यो सोच चाहिँ अब धेरै मलाई लाग्छ कि यो 1-1.5 वर्षको बिचमा चाहिँ त्यो धेरै हराएको छ। हेर्नुहोस्, यता कता अब ओरिजिन कहाँ हो भन्दा त अलिक कुरो आइहाल्छ होइन, कता हो त ओरिजिन भन्दा पूर्व एमाले पूर्व माओवादी भन्ने त आउँछ।
हजुर, हो,
तर पनि मलाई चाहिँ अब सोचेभन्दा छिटो चाहिँ अलिकति घुलमिलपना चाहिँ अलिक बढी नै भएको छ। तर एकीकरणको जो प्रक्रिया जुन छ नि त्यो नटुङ्गिँदा के भने त्यसले चाहिँ अब जो तलसम्म चाहिँ एउटा एकताबद्ध भएर जाने एउटा वातावरण हुनुपर्थ्यो, त्यस्तो चाहिँ अझै बनाउन सकेन, किन एकीकरणको प्रक्रिया नै टुङ्गिएको छैन, मानिस गतिशील नै छैन होइन, कार्यविधान नै भइरहेको छैन होइन।
हजुर। यो नहुनको पछाडि कारण
त्यो अब घुलमिल हुने त कार्यविधानले घुलमिल गर्ने होइन, कार्यविधान नभए त्यत्तिकै घुलमिल बसेर खाएर त हुने कुरो होइन, कामको दौरानमा घुलमिलपन हो, काम कारबाही नै नबढेपछि त के घुलमिलपन हुन्छ?
कार्यविभाजनले हो। हो हो,
त्यसले मुख्य कुरो मलाई लाग्छ कि भने अब काम कारबाही सङ्गठनको अगाडि बढ्दा चाहिँ अनि घुलमिलपना हुन्छ, नयाँ सिराबाट बहस पनि हुन्छ, अब त्यो छिटै मेटिन्छ।
हजुर।
त्यो नहुँदा चाहिँ के हो भने अब त्यसको कारणले पनि त्यो अवशेषहरू त छन् अहिले।
एउटा जस्तो जुन एकीकरण भयो, यसको सङ्क्रमणकाल अहिलेसम्म पनि नसकिनुको पछाडि के नेताहरूको कमिटमेन्टको लेभल, प्रतिबद्धताको लेभलमा कमी हो कि गजुरेलज्यू, अथवा दुई ठुला पार्टी एकीकरण हुने क्रममा विभिन्न प्रक्रियाहरू हुन्छन्, विभिन्न कठिनाइ हुन्छन्, ती कठिनाइले नै यो भएको यो सामान्य चिज हो कि अलिकति प्रयासमा कमी भएको हो
होइन? प्रयासमा मतलब हाम्रो नेताहरूको नपुगेको हो मलाई लाग्छ।
उहाँहरूको प्राथमिकतामा?
इतिहासको आवश्यकतालाई बोध गरेर पहल कदमी नपुगेको हो।
हजुर,
नभए 1.5 वर्षसम्म एकता नहुनु भनेको कुरो त 3 महिना टुङ्गिनु भनेको कुरो 6 महिना, 6 महिनाको 1 वर्ष, 1 वर्ष 1.5 वर्ष भने त त्यसलाई हामीले त्यत्तिकै चाहिँ अब विभिन्न जटिलताले अप्ठ्यारोले भनेपछि हाम्रो अलिकति नपुगेको हो होइन।
भन्यो त निकै निकै। हजुर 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 हजुर।
हाम्रो कार्यक्षमतामाथि नै हामीले अलिक गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ, ती कमजोरीहरू जो छन् हाम्रो त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने हो।
अहिले यहाँले भन्नुभयो अब केही कामहरू वर्तमान सरकारले निकै उल्लेखनीय रूपमा गरेका छ होइन? यहाँले चीनसँगको सम्बन्धको कुरा गर्नुभयो, भारतसँगको सम्झौताको सहमतिको कुरा गर्नुभयो। जनताहरूले अपेक्षा अलिकता बढी गरे हुन् कि अब यी चिजहरू महत्त्वपूर्ण छन्? अब ठुल्ठुला आयोजनाको कुरा आइरहेका छन्, सहमतिको कुरा आइरहेका छ, सम्झौताको कुरा आइरहेका छ, तर जनताले दैनिक रूपमा भोग्ने समस्याहरूका बारेमा, जनजीविकाका विषयहरूमा सरकार कति संवेदनशील देखिन्छ र यसमा पार्टी र सरकार बीचको समन्वय कस्तो छ?
होइन, त्यही त त्यही त मैले निरन्तरता भनेकै त्यही हो कि
जे छ
नयाँपन जनताले अनुभूति गर्न पाइरहेको छैन होइन।
छैन
अब अहिले वास्तविक गणतन्त्र आइसकेपछि हिजो राजा थिए, राजा महाराजा थिए, विभिन्न तह थियो, अहिले त एउटा सबै बराबर हो नि होइन।
हो, सबै बराबर हो अहिले त।
अहिले त कोही तलमाथि छैन।
हजुर, हो
अहिले पहिलो कुरो के भने तपाईँ चप्पल लाउनेको काम पहिला हुनु पर्यो होइन।
हो
चेन्ज भने त्यो गणतन्त्र आएको नयाँ अनुभूति भन्दा चप्पल लाउनेको झुत्रे झाम्रे जो छ जो पछि त्यसको काम पहिला हुनु पर्यो नि होइन।
हो हो
नयाँपन भने त्यो हो क्या।
हो।
अब हिजोको ठुला बडाको काम हुने, साना बडा चाहिँ धाइरहनु पर्ने, फेरि ती दबिएरै बस्नुपर्ने भने त त्यो त नयाँपन भएन नि।
सरकारले दिने सेवा जनसाधारणलाई सरल हुनु पर्यो, परिवर्तन त महसुस गर्नु पर्यो।
हो होइन।
अब जनताले चाहिँ स्वास्थ्यका अब स्वास्थ्य चाहिँ भनौँ न, जनताले चाहिँ पाउनु ठुला बडाले त पाइराखेकै, हिजो पनि पाएका थिए, अहिले पनि पाइरहेका होइन।
अघि पनि पाएका छन्।
जनताले स्वास्थ्य सेवा चाहिँ पाउनुपर्छ सुलभ ढङ्गले होइन।
हजुर।
स्वास्थ्य शिक्षाको हामी चाहिँ के
हुन त अब यहाँ अब नेकपा स्थायी समिति सदस्य पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। स्थायी समितिको बैठक एकीकरणपछि त एकपटक मात्रै बस्यो नि, होइन? होइन
होइन, एकपल्ट अब स्ट्यान्डिङ कमिटी भने चाहिँ के हो भने स्ट्यान्ड बाई बस्ने कमिटी हो त्यो, जतिखेर पनि तयार भएर बैठक भन्थ्यो, कुनै टाइम तोकिँदैन।
हजुर,
पछि विधान बनाउने बेलामा टाइम तोकियो। अब हामीले भन्यो किन टाइम, नामै स्ट्यान्डिङ कमिटी छ भने त स्ट्यान्ड बाई बसिरहेको भएपछि किन नाम तोक्नु पऱ्यो होइन, त्यो पनि तोकौँ भन्ने भयो।
सधैँ सधैँ तयार। हजुर
सचिव आएर चाहिँ तोक्नुपर्छ भनेपछि 3 महिना तोकियो। अब 3 महिना भएपछि त 3 महिना त हुनु पऱ्यो, कुनै एउटा बैठक बसेर सुरुवात गरिदिए पनि हुन्थ्यो नि त, किन रोक्थ्यो क्या।
हजुर,
र अहिले अब धेरै एजेन्डा त भएन, एउटा चाहिँ कमसेकम त्यो नियम बनाइसकेपछि पालना गरौँ। अब म त स्वेच्छाचारिता भयो क्या, नेताले जे मन लाग्यो त्यही गरिदिने क्या।
हजुर, जे भन्नु
अहिले कस्तो हो भने समस्या हो भने नेतालाई जे मन लाग्यो त्यही गरिदिने, कार्यकर्ताले नेताबाट जस्तो पनि काम गराउने क्या होइन।
हजुर, यो
नेतालाई कुन कुन नेताबाट काम गराउनुहुन्छ गराउनुहुन्न भन्ने एउटा कार्यकर्ताले ख्याल गर्नु पऱ्यो नि होइन, त्यो विवेक पुर्याउनु पऱ्यो नि, त्यो पनि नपुर्याउने।
हजुर हजुर,
नेताहरूले आफूलाई मन लाग्यो जे पनि गरिदिने होइन, त्यसको के इम्प्याक्ट पर्छ कस्तो पर्छ भन्ने ख्यालै नगर्ने कुरो, त्यो मेन समस्या हो क्या।
तपाईँ
अब 3 महिना भनौँ, 3 महिना बस्ने भने पनि त्यो पनि 9 महिना भइसक्यो बसेको छैन भनेपछि अनि स्वेच्छाचारिता भएन जे मन
बसेको छैन। यस हिसाबले अनि जस्तो संविधानमा उल्लेख गरिएका जनताका पक्षमा गर्नुपर्ने कामहरू, अघि यहाँले स्वास्थ्यको कुरा गर्नुभयो, शिक्षाको कुरा छ, अब यी चिजहरू र पार्टीले घोषणा पत्रमा उल्लेख गरेका चिजहरू यी महत्त्वपूर्ण छन्, यसको कार्यान्वयनतर्फ लाग्नुपर्छ भनेर गम्भीर छलफल भएकै देखिँदैन एक हिसाबले भन्ने हो भने, होइन गजुरेलज्यू?
होइन। अब एउटा त अब नेपालमा मैले अब राजनीतिक परिवर्तन खास 46 सालको परिवर्तनपछि
हजुर,
होइन, हिजो अब 70 सालको आसपासको कुरो त अब हामीलाई थाहा छैन, हामी सानै थियौँ।
छैन।
46 सालको पछिका जो परिवर्तनको पछिका घटनाक्रम त सबै हामीले देखिरहेका छौँ।
हो
तर कहिले पनि तपाईँको विकासबारे राजनीतिक दलहरूभित्र छलफल भयो भने सुन्नुहुन्न। नेपालको विकासको मोडल कस्तो हुने, के हुने, हाम्रो प्राथमिकता के हुन् होइन, अरू विषयमा हुन्छ।
हो, हजुर हजुर,
यो विडम्बनै छ नि त। कस्तो हो त विकासको खोज्यो, कङ्ग्रेसले खोज्या कस्तो हो विकास, नेकपा कस्तो, अरू पार्टीले के हो, एउटा छलफल गरिदियो त होइन, एउटा नयाँ निष्कर्ष पनि त आउन सक्थ्यो नि।
कस्तो हो? हजुर
तर कहिले पनि छलफल भएन। संविधान निर्माणको कुरा छलफल भयो, अरू कुरा छलफल हुन्छ, राष्ट्रियताको कुरा बेलामा चाहिँ आउँछ कुरो, छलफल हुन्छ।
हजुर
तर मूल कुरो के जनताको चाहिँ एकदम दैनिक जीवनसँग जोडिएको विकासको हाम्रो मोडल कस्तो हुने त भन्ने कुरा छलफलै भइरहेको, पार्टीभित्र पनि छलफल भएको छैन होइन।
हजुर,
अहिलेसम्म म चाहिँ भनौँ हामी 65 64 पछि त निर्वाचन भएपछि होइन नेकपाकै नेतृत्वमा सरकार बन्यो, हामीले त्यहाँ पनि पाएनौँ।
भन्यो,
एमाले भित्र पनि विकासबारे त्यो खास गरी मनमोहनको समयमा अलिकति छलफल भयो, त्यतिखेर पार्टीले सरकार सञ्चालन गरेको थियो, त्यो बेला चाहिँ पार्टीमा बढी छलफल त्यो राम्रो पनि हो, मनमोहनको कार्यकाललाई राम्रो, 9 महिने कार्यकाललाई राम्रो मानिन्छ।
हजुर, राम्रो मानिन्छ। हजुर, नेपालको राजनीति
त्यसैलाई आधार बनाएर एमाले जनमत पनि बढायो होइन।
बढायो।
त त्यसपछि म चाहिँ कहीँ पनि अब त्यस्तो छलफल भएको देख्दिनँ। यो समस्या यही हो
यो हिसाबले हेर्ने हो भने त अब जस्तो पार्टी नेकपा छ, नेपाली कङ्ग्रेस छ, अरू पार्टीहरू पनि हुनुहुन्छ। अब चारवटा राष्ट्रिय पार्टीमा अब यद्यपि अब निर्वाचनमा मुख्य रूपमा दुईटा दलहरू नै देखिए, खास भिन्नता देखिँदैन नि, होइन? होइन गजुरेलज्यू? अब यो पार्टीको चाहिँ यो नीति आयो, यो निर्वाचनमा यो पार्टी जितेपछि यो नीति आउला, नीतिमा भोट दिने भन्ने जस्ता त त्यस्तो खासै अन्तर अहिले विकासको कुरामा त त्यति
होइन। अलिकति होइन छ अलिकति के अलिकति नेकपाले अलिकति आधारभूत वर्गलाई अलिकति सोझ्याउन खोजेको छ, सोझ्याउन खोजेको कुरो अब गरिहाल्यो त म नभन्नु होइन होइन।
सोझ्याउनु खोजेको छ। हजुर हजुर,
सामाजिक सुरक्षाका कुराहरू आउँछन् होइन, अब मजदुरका कुरा आउँछन्, अब अलिकति त्यतातिर जान खोजिरहेछ। म कृषि मन्त्री हुँदा किसान पेन्सनको कुरा पनि थियो, कृषि पेन्सनको कुरा, किसानको पेन्सनको कुरा नि आइरहेको थियो। अलिक यतातिर जोड चाहिँ अलिक यता छ होइन।
हजुर
तर पनि फेरि के भने अब त्यसको इम्प्लिमेन्टको हिसाबले भन्दा होइन, त्यसको परिणाम हुन्छ नि, गुणात्मक परिणामको हिसाबले अझै पनि त्यो ठाउँमा हामी पुगेका छैनौँ होइन।
हजुर,
भनाइ र गराइमा हाम्रो अन्तर जसरी प्रष्ट हुनुपर्थ्यो नि, कम्युनिस्ट पार्टीको होइन सरकार छ, 2/3 नजिक छ, होइन, कम्युनिस्ट पार्टीले दिने चाहिँ डेलिभर जुन छ छट्ट छुट्टिने गरी हुनुपर्थ्यो, उनीहरूको जीवनशैली, आचरण, तौर तरिका ठ्याङ्ग छुट्टिनु पर्थ्यो।
हो हजुर
त्यो छुट्याउन चाहिँ ठ्याक्क छुट्याउनु जनतालाई गाह्रो हुन्छ।
हो हो
अब जनतालाई सहज ढङ्गले जनतालाई चाहिँ सक्क छुट्टिनु होइन, अरू पार्टी र कम्युनिस्ट पार्टी अलिक फरक ट्याक्क देखिनुपर्ने होइन।
हजुर।
अब त्यो नदेखिँदा चाहिँ जनताले भ्रम भ्रम जस्तो के हो त भनी जनताको दिमागमा क्वेसन पनि उठ्छ। मलाई चाहिँ त्यस्तो हुनुहुन्न, हामीले भनेको छुट्टिनु पर्यो होइन।
नेताहरूको अलिकति
होइन, जस्तो कम्युनिस्ट पार्टीको कुरो र अरू पार्टीको हो नि, अरू बुर्जुवा पार्टीको ठ्याक्क छुट्टिनु पऱ्यो नि त।
छुटिनु पर्यो, छुटिनु पर्यो।
आचरण होइन, कार्यशैली, आचरण ठ्याक्क ठ्याक्क छुट्टिनु पऱ्यो, ठ्याक्क जनताले ठ्याक्क एकदम स्पष्ट देख्नु पर्यो चाहियो नि।
अनि जनताले भोट दिँदा नि यो लाइनमा सोच्नेले त्यो लाइनमा दिनु पर्यो, अर्कोमा। हजुर हजुर।
त्यो चाहिँ हामीले अझै त्यस्तो गराउन सकेका छैनौँ। त्यसरी अब मैले नयाँपन भनेको के भने त्यहाँनिर हो, नयाँपन भनेको नयाँपन जो दिनु पर्थ्यो हामीले दिन सकिरहेका छैनौँ।
जस्तो अहिले कुराकानी गर्दा कहिलेकाहीँ विश्लेषण गरिन्छ, कतिपय देशका नेताहरू सादगी जीवन, प्रधानमन्त्री पदबाट पदावधि सकेर जाँदा पनि साधारण रूपमा जाने, खर्च कम गर्ने र राष्ट्रको पुँजीलाई पुँजी निर्माणमा लगाउने यो प्रवृत्तिमा कमी आयो। र खास गरी यहाँले अलि आर्थिक कुरा गर्नुभयो, पुँजी निर्माणभन्दा अरू खर्च चाहिँ हुने तर त्यसबाट दिगो रूपमा पुँजी निर्माण नहुने र यसको दिगो प्रभाव पनि नपर्ने जस्ता प्रवृत्तिहरू देखिएका छन् नेपालमा, होइन अहिले?
त्यो त अब हाम्रो आचरणको जीवनशैलीको होइन कारण कुरो एउटा छ होइन, त्यहाँ पनि जनताले प्रष्ट देखिने पर्ने यो कम्युनिस्ट हो, यो अर्को पार्टी हो भन्ने देख्नुपर्ने हो।
हजुर, यो होइन। हजुर हजुर,
तर मूल कुरो मलाई चाहिँ लागिरहेको कुरो के भने तर जनताको सरोकार कसले कति खायो खाएन, कति चाहिँ होइन गर्यो भन्नेसँग जनता त्यति धेरै सरोकार हुँदैन। उसलाई के पायो भन्ने हुन्छ, उसले राम्रोसँग उसले सुख पायो, सुविधा पायो भने नेताहरूले चाहिँ सुख सुविधा गरे पनि खाउन् गरून् है, हामीलाई पनि दिएका छन्, हामी पनि खाएका छौँ, रमाएका छौँ है, उनीहरूले के के फरक पर्यो त भन्ने हुन्छ होइन।
के पायो भन्ने हुन्छ। हजुर हजुर, हो, केही सुविधा पाउनु उपयुक्त नै हो, नाजायज होइन।
ठिकै छ, नेताहरू माथि हुनुहुन्छ, उहाँहरू तल बत्ता छ, दुनियाँ छ होइन।
हजुर हजुर, हो
त्यस्तो नेता जो जनताको जीवनस्तर चाहिँ जिउका त्यो रहने, नेताहरूको जीवनस्तर चाहिँ अलिक फरक देखिने पछि त अब यहाँनिर हो क्या जनताले होइन।
हो हो, हजुर
जनताको जीवनस्तर सँगसँगै हाम्रो चाहिँ जीवनस्तर पनि माथि उठ्दै जाँदा चाहिँ त्यो ठ्याक्क ब्यालेन्स हुन्थ्यो।
हजुर हजुर
दुःखै गर्नुपर्छ, थोत्रै लुगा लाउनुपर्छ होइन, झुत्रै झाम्रे मैले भएर हिँड्नुपर्छ भन्ने कुरो होइन नि त।
हजुर,
हामी त विज्ञानलाई मान्ने कुरो हो होइन। तर मुख्य कुरो के हो त नि त्यो चाहिँ हुनु पऱ्यो क्या, जनताको लेभलभन्दा नेताको लेभल धेरै फरक हुँदा चाहिँ भएन क्या जीवनस्तर।
भएन,
जनताले जति सुख सुविधा पाएको छ त्यही अनुसार नेताले पनि लिँदा केही फरक पर्दैन होइन, जनताले स्वाभाविक मान्छ। अब जनताको चाहिँ सुख सुविधा केही नहुने नेताको मात्रै हुने गर्दा चाहिँ जनताले चाहिँ के त्यसलाई सहज मान्दैन, कुरो त्यहाँ हो।
हो,
त्यहाँ मुख्य कुरो के जनताको जीवनस्तर उठाउने कुरो सँगसँगै के जनताको जीवन उठ्ने अरूको पनि त उठ्छ नि त, हामी पनि त जनतै त हो, नेता पनि जनतै हो, स्वतः उठ्छ, त्यो चाहिँ स्वाभाविक हुन्छ।
हजुर।
अब त्यसको जीवनस्तर चाहिँ जिउका त्यो हुने, हाम्रो मात्रै जीवनस्तर चाहिँ अगाडि आउँदा जनताले त क्वेसन त प्रश्न त उठाउँछ नि त, अहिले उठाइरहेको छ नि त, उठाइ पनि त राखेको छ नि त।
तपाईँले एकचोटि नेताहरू विवादित र संस्कारहीन बन्दै गएको भनेर भन्नुभएको छ नि, होइन?
होइन, विवादित त मैले धेरै भनेको थिएँ। मैले भने नेताहरूले मतलब हामी सम्झौता गरेर आयौँ,
संस्कार, हजुर
सम्झौता गरेर आउँदा अलिअलि बिग्रिनु स्वाभाविक हो।
हजुर
नबिग्रिएको भए तत्कालीन नेकपा माओवादी नबिग्रिएको भए सग्लो जस्ता तस्तै बस्यो, सम्झौता पनि हुँदैन थियो, संविधान पनि बन्दैन थियो होइन।
हजुर हजुर हजुर,
अहिले हामी यो ठाउँमा हुन्थेनौँ, किनभने सङ्गत गर्दा, सङ्गत भनेको चाहिँ के भने स्वाभाविक रूपमा त्यहाँ चाहिँ के भने कैयौँ कुराहरू अर्काको कुरा पनि मानिदिनुपर्छ, त्यहाँ सम्झौता गर्दा सङ्गत गर्दा होइन मानिदिनु पर्ने हुन्छ नि।
हो। कहिलेकाहीँ अब चीनका नेताहरू भन्ने गर्नुहुन्छ मार्क्सवादलाई देश काल परिस्थिति अनुसार वैज्ञानिक ढङ्गले उपयोग गरेर।
त्यस अर्थमा अलि बिग्रिने कुरो चाहिँ त्यो स्वाभाविक किन खुला परिवेशमा आइसकेपछि होइन, पुँजीवादी परिवेशमा आइसकेपछि होइन, अब स्वाभाविक रूपमा चाहिँ अलिअलि बिग्रिनु त स्वाभाविक हो।
हजुर हजुर
अर्को कुरो फेरि उनीहरूसँग चाहिँ अरू पक्षहरूसँग पनि के घुलमिल गर्नुपर्ने, सहमति गर्नुपर्ने भावनाले त्यहाँ अब अलिकति थोरै आचरण शैली तरिका पनि अलिकति फरक हुने भइहाल्यो होइन, किन त्यहाँ त घुलमिलपना चाहियो नि त होइन।
हजुर, हो, घुलमिल भन्न चाहियो र केही अलिकति छोड्नु पनि पर्यो, लचकता पनि चाहियो।
हो, उनीहरूका कुरा पनि सुनिदिनु पर्यो होइन, नभए हाम्रो कुरो सुन्छ, त्यो अर्थमा त स्वाभाविक हो।
हजुर, हो हो,
तर अबको कुरो एउटा कोर्स त अब कम्प्लिट भयो, संविधान बन्यो, अब भने अलि नयाँ तरिकाले चल्नु पऱ्यो।
कम्प्लिट हो।
मेरो भनाइ त्यो हो, मैले अहिले भनेको नेताहरू अलि नयाँ तरिकाले चल्नु। अबको त्यो सम्झौताको एउटा कोर्स सकियो होइन, संविधान बन्यो होइन, अब जनताले अब निश्चित दिशा एउटा भइसक्यो।
हजुर, अब त एउटा निश्चित दिशा भइसक्यो।
अब चाहिँ बिस्तारै चाहिँ किन आफ्नो कहाँ कहाँ हो त, हिजो जे गर्यो त्यही ठिकै थियो, हिजो गरेको हिजो एउटा सम्झौता सहमतिको लागि गर्नुपर्दा गरेका अभ्यासहरू हुन् होइन, त्यो ठिक थियो त्यतिखेरलाई मूलभूत रूपमा होइन, त्यसले परिणाम पनि दियो, संविधान बन्यो होइन, अब संविधान कार्यान्वयन पनि भयो, त्यो राम्रो कुरो हो होइन।
हजुर, हो, संविधान बन्यो। हो हो
तर अबका दिनहरूमा चाहिँ के भने अब ख्याल गर्नुपर्छ होइन, अब त परिस्थिति बदलियो नि त, नयाँ परिस्थिति आएपछि त अलि नयाँ ढङ्गले चल्नु पर्यो र आफ्नो चाहिँ शैली तौर तरिकाहरू आचरणहरूलाई अब अलिकति थोरै चेन्ज गर्नु पर्यो होइन भन्ने कुरो म त्यसमा चाहिँ म लागिरहेको छु।
हो हो हो।
त्यसैले नेताहरूसँग
एउटा अर्को यहाँले बेला बेलामा उल्लेख गर्ने, भ्रष्टाचार बढ्यो, यो नियन्त्रण हुन सकेन भने यो एउटा धेरै पुरानो नसकिने रोग रह्यो होइन होइन गजुरेलज्यू? यो
होइन, भ्रष्टाचारको मूल जरो भने के भने मान्छे कर्मचारीलाई दोष दिन्छ, मान्छे नेताहरूलाई दोष दिन्छ।
हो हो, हजुर
कतिपयले भन्छ भ्रष्टाचार स्वाभाविक हो, विश्वभरि नै छ, जता छ हुन्छ, काहीँ धेरै काहीँ हुन्छ भन्छ।
हजुर,
तर मुख्य कुरो भ्रष्टाचारको चाहिँ के भने अब पार्टीभित्र गुटबन्दी चाहिँ भ्रष्टाचारको मूल जड त्यहाँ हो। अब गुट चलाउन पैसा चाहियो होइन, गुट चलाउनु त पार्टीले दिँदैन नि पैसा होइन।
पार्टीको चाहियो, हजुर, दिँदैन, गुट चलाउनु त किन दिनु?
मैले गुट चलाएँ भने मलाई पार्टीले त पैसा दिँदैन, पार्टी चलाउनु दिन्छ होइन।
हजुर
भनेपछि अब गुट चलाउने कुरो जुन छ, एउटा कुरो भ्रष्टाचारको मुख्य गुट नेताहरूले गुट चलाएसम्म भ्रष्टाचार रोकिँदैन, त्यो भन्ने कुरा मात्रै हो।
हजुर, भनेको अहिले नेकपा बाहिर त्यति हजुर दोहोरो कुरा गर्नु हो
भ्रष्टाचारको विरोध गर्ने मात्रै कुरा मात्रै हो, त्यो रोकिँदैन। तपाईँले हामी दोहोरो कुरा गर्नुहुन्न क्या, त्यो रोकिँदैन क्या होइन। किन गुट चलाउन, कि त गुट चलाउनु भएन होइन, गुट चलाएपछि के हुन्छ, अब गुटलाई पाल्नु पर्यो होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्छ, त्यो त अर्को गुटतिर हिँडिहाल्छ होइन, त्यसलाई पैसा चाहिन्छ।
अहिले। हजुर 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 हजुर, हो
अनि कहाँले ल्याउनु त पैसा भन्दा अब अपारदर्शी हुनु पर्यो।
हो
अब पारदर्शी तरिका त्यो गुट चलाउनु सम्भव, अपारदर्शी हुनु पर्यो भन्दा भ्रष्टाचारको एउटा कमिसन, भ्रष्टाचारको एउटा यो भयो।
हो
दोस्रो के हो त नि, जस्तो अहिले शिक्षा स्वास्थ्य यति महँगो छ होइन, अब
हो, जीवनयापनै अत्यन्तै महँगो भयो।
अहिले जस्तो अहिले अब अख्तियारले चाहिँ डामै छ होइन, तर मान्छे भ्रष्टाचार भइरहेको छ, किन गर्छ त क्या मान्छे, नगर्नु पऱ्यो नि।
हो हो,
किनभने एउटा मान्छे कसरी सोध्छ भने, हो तपाईँ बिरामी हुनुभयो भने एउटा प्राइभेट हस्पिटल लिएर 1 लाख हिँडिहाल्यो, तपाईँ परिवारले तपाईँ उठाएर हस्पिटल लगेपछि अब 1 लाख रुपियाँ तपाईँ हिँड्यो अब होइन,
हिँड्यो देखाउन साथै गयो। हो हो
लाखौँ खर्च हुन्छ। बिरामी भएपछि मान्छे बचाउनु त जे पनि गर्नु पऱ्यो, बचाउनु पऱ्यो नि।
हो, वचन पर
अब तपाईँ बिरामी भए त पैसा भयो नभए लिएर त हिँडिहाल्नु पऱ्यो नि, कहाँ बचाउनु हुन्छ त्यहीँ लानु पऱ्यो।
हो हो
त्यो यति खर्चिलो छ त्यो, किन सरकारी अस्पतालमा अब चाहिँ सीमित छ त्यो होइन, साधन स्रोत सीमित छ, अस्पतालै थोरै छन् होइन, ती सुविधा सम्पन्न पनि त्यति छैन
हो, थोरै छन् र त्यसमा पनि अनेक राजनीति भएर अहिले त्यसको कार्यक्षमताहरू, सेवाको स्तरहरू खस्किँदै गएको देखिन्छ।
होइन। त्यो त्यसले गर्दा के भने एउटा त्यो भयो। दोस्रो शिक्षालाई हेर्नुहोस्, अब 1 लाख 2 लाख रुपियाँ महिनाको तिर पढाइ हुने स्कुलहरू छन् यहाँ होइन।
छन् छन्,
अब भनेपछि अब शिक्षा महँगो छ, अब एउटा मान्छेले के गर्ने क्या, जसलाई आफ्नो छोरीछोरी राम्रै ठाउँ पढाउँ राम्रै बनाउँ भन्ने इच्छा भन्छ होइन।
हो हो, प्रतिस्पर्धी बनाऊ। हजुर हजुर, भयो,
अब त्यसले गर्दा शिक्षा यति महँगो भयो कि अब त्यसको व्यवस्थापन गर्न अब भ्रष्टाचार नगरिकन सम्भवै छैन।
हो
तपाईँ एउटा सामान्य कर्मचारीले पनि तपाईँ कहाँ पढाएको छ हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् त, एउटा कार्यालय सहायक सबै उसले पनि केही राम्रो राम्रो स्कुलमै पढाइरहेको हुन्छ सम्भव भएसम्म
हो। एउटा यहाँले भन्नुभएको जस्तो अहिले पार्टीभित्र गुट छ गजुरेलज्यू, गुटहरू देखिन्छन्, यति
होइन। छ त्यो मैले गुट छ नि त, गुट त गुटकै कारण 1.5 वर्षदेखि किन रोक्यो त, एकता प्रक्रिया रोक्यो त त्यो गुटको कारण हो, अरू के कारण हुन्छ, अरू त के कारण
गुट छ। हजुर, यो गुटको मान्छे चाहियो, यो स्थानमा यो गुटको चाहियो, मेरा मान्छे चाहिए।
त्यसमा नमिलेर त हो।
हजुर
त्यसैले गर्दा त्यसमा भ्रष्टाचार चाहिँ शिक्षा स्वास्थ्यमा जो अहिले जुन स्थिति छ त्यो स्थितिले भ्रष्टाचार रोकिँदै रोकिँदैन होइन।
हजुर,
मान्छे गर्छ त्यो भोलि जेल जानु बरु चाहिँ श्रीमतीसँग छोराछोरीसँग दिनदिनै झगडा गरेर होइन बस्नुभन्दा बरु चाहिँ बरु जे जे पर्छ पर्छ अलिअलि लिन्छ पैसा, जेल पऱ्यो आनन्दसँग गएर जेलमा बसेर खान्छु होइन, टेन्सन हुँदैन नि।
भनेर मान्छे के भने त्यो बाध्य भएर मान्छे चाहिँ के भने अब कति दिन झगडा गर्ने, आज पनि गयो झगडा गर्यो।
हजुर,
त त्यो कारणले गर्दा शिक्षा र स्वास्थ्य र अनि यो गुटबन्दीको कारणले हो। अब गुटबन्दी त छ होइन, अब काङ्ग्रेसमा पनि गुटबन्दी छ, नेकपामा गुटबन्दी छ, लुकिया कुरो छिप्या कुरो छ र होइन।
छ, छैन, छैन।
अब ढाँटेर छैन यताउति भने त बेकुफ हो नि, होइन।
हजुर, जस्तो
व्यवहार भयो नि, अनि बाहिर चाहिँ छैन भन्ने, अब भ्रष्टाचार भइरहेको छ, व्यवहार चलिरहेको छ, भ्रष्टाचार पाइलेपछि भ्रष्टाचार त अब छैन भन्ने के हो, के अर्थ हो त?
छैन भन्ने हजुर,
जनतालाई ढाँट्नुहुन्न भन्ने क्या। बरु यो स्थिति हो, हामी भ्रष्टाचार न्यूनीकरण गर्छौँ, यो स्थिति छ, यसले गर्दा बाध्यता हो यो होइन भने जनताले त्यही बुझिएको कुरा चाहिँ त्यही बुझाइनु पऱ्यो नि, जनतालाई जे हो त्यही बुझाउनु पऱ्यो क्या होइन।
हो, सत्य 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 तथ्य जे छ त्यही बुझ्नु पर्यो।
त्यसैले मलाई लाग्छ के भने अब भ्रष्टाचारको चाहिँ गुटबन्दी हुँदासम्म भ्रष्टाचार रोकिँदैन, शिक्षा स्वास्थ्य महँगो हुँदासम्म होइन यो भ्रष्टाचार रोकिँदैन। हेर्दै जानु होला तपाईँ, रोकिँदै रोकिँदैन। अब अख्तियार लाए लागेको छ मान्छे पछि पछि होइन, मान्छेले गरे गरेछ ल हेर्नुहोस् होइन, खुलेआम मान्छे गर्छ हेर्नुहोस् होइन।
हजुर,
अचम्म लाग्छ मलाई, त्यस्तो अख्तियार लागिरहेको दुनियाँ छ, जोखिम छ, त्यही पनि मान्छे गरिरहेको छ। किन अब किन के छोराछोरी पढ्नु राम्रो फिस तिर्नु पऱ्यो होइन, अब उतापट्टि आउँदा चाहिँ किन स्वास्थ्य गर्नु खर्च गर्नु पऱ्यो होइन, अब पार्टीमा हामीले गुट चलाउनु पऱ्यो, अनि पैसा व्यवस्थापन गर्नु पऱ्यो नि।
ऊ खतरा मोलिराखेको। हजुर, हो, यदि संविधानमा उल्लेख भए बमोजिम पार्टीहरूले घोषणा पत्रमा उल्लेख गरेका चिजहरू शिक्षा स्वास्थ्य हामी चाहिँ निःशुल्क गर्छौँ भन्ने जस्ता विषयहरूको सम्बोधन हुने भने यो घट्न सक्छ। यहाँले भन्नुभएको जस्तो पार्टीभित्रको गुट नहुने हो भने पनि यो निर्मूल हुन सक्छ। अर्को एउटा
यो निःशुल्क शिक्षाको कुरो के, निःशुल्क अब शिक्षा एकैचोटि प्राइभेट स्कुल खत्तम हुनुपर्छ, यस्तो हुनुपर्छ, निजीकरण खत्तम हुनुपर्छ अस्पतालको,
त्यो कुरो हुँदैन।
यो रातारात हुँदैन क्या, किन हामी सम्झौता गरेर आयो नि त।
हो हो,
यो पुरानो सम्झौता गरेर आयो, त्यो त पुरानो परिवेशबाट आएका चिजहरू हुन्। त्यसलाई एकैचोटि हामी मुख्य कुरो के सरकारी अस्पताल राम्रो हुने, सरकारी सेवा राम्रो हुने, सरकारी स्कुलहरू राम्रो हुने भइदियो भने के हुन्छ, बिस्तारै मान्छे चाहिँ त्यता लाग्छ।
हजुर हजुर
यो भ्रष्टाचार गरेर जेल पर्ने, दुनियाँ गर्ने, आक्षेप आउने, आरोप आउनेतिर मान्छे लाग्दैन कि बिस्तारै आफ्नो खर्च त्यता मेन्टेन हुन्छ नि त अब होइन।
हजुर,
फर इक्जाम्पल त्यो त्यता त्यो चाहिँ हामीले गर्नु पऱ्यो।
हो हो हो,
शिक्षालयमा कमसेकम स्कुलहरू जुन छन् सरकारी स्कुललाई सुधार गरेर गुणस्तर राम्रो बनाउनु पऱ्यो, सरकारी अस्पताललाई राम्रो गराएर गुणस्तर गराउनु पऱ्यो।
हजुर,
त्यसो गर्दा चाहिँ के बिस्तारै के हुन्छ, अब मान्छे त्यता सर्दै जान्छ, अनि निजी स्कुल निजीहरूमा त्यति आकर्षण हुन्न अब होइन, अनि उनीहरू पनि त्यो घाटा फाइदा हुन आउने भए उनीहरू पनि बिस्तारै त्यो घट्दै घट्दै जान्छ।
हो। उही स्तरको अब एउटा कम शुल्कमा शिक्षा पाउने हो अहिले त भन्नु त अहिले सक्ने कुरा
अहिले हामी सक्दैनौँ भने अहिले निजी स्कुल खत्तम हुने भन्दा त अब होइन पार्टीकै मान्छे चलाइरहेका छन् स्कुलहरू, तपाईँ भन्नु न अस्पताल चलाइरहेका छन्, दुनियाँ चलाइरहेका छन् होइन।
हो हो, चलेर हो।
तपाईँ रातारात त्यो गर्न सक्नुहुन्छ
फेरि यो फ्री इकोनोमीमा स्वतन्त्र अर्थतन्त्रमा पार्टीले मान्छे चलाइरहेको छ।
होइन, त्यो पनि होइन, फेरि पार्टीकै मान्छे चलाइरहेको होइन, जोडिया छन्, दुनियाँ छ
यो एउटा अहिले जुन कार्य विभाजन भयो गजुरेलज्यू, दुईटा अध्यक्षको, अब अध्यक्ष प्रचण्डले पार्टी हेर्ने, उहाँले अहिले प्रधानमन्त्रीले सरकार हेर्ने 5 वर्ष, यसले पार्टीलाई चलायमान बनाउन, यहाँले अघि उल्लेख गर्नुभयो जस्तै पार्टी चलायमान भएन, सङ्क्रमणकाल, एकीकरणको सङ्क्रमणकाल पनि धेरै लम्बियो। यस हिसाबले अहिलेको उपनिर्वाचनमा प्राप्त भएको सिटलाई यहाँले राम्रै मूल्याङ्कन गर्नुभयो। यसमा यो सहमतिभन्दा अगाडि पार्टी एकतालाई जुन भावनाका साथ अगाडि लानु पर्थ्यो त्यही अनुरूप नभएको र पञ्चर गराइएको भन्ने प्रधानमन्त्रीज्यूको भनाइ, धेरै ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धि संस्थागत गर्न अहिले बढी नै हेलचक्राइ भइरहेको भन्ने अध्यक्ष प्रचण्डको चिन्ता, उहाँहरूका भनाइहरू थिए केही समय अगाडिका। यी गम्भीर विषय हो।
होइन। अहिले मैले चाहिँ अब कति त्यही कुरा दोहोऱ्याउँ है, मैले अन्त पनि मिडियामा भनिरहेको छु।
हजुर हजुर,
मतलब यो जतिखेर वाम गठबन्धन बन्यो होइन, दुई तिहाईको नजिक पुग्यो, त्यसपछि पार्टी एकता भयो, किन पार्टी एकता सहितको शर्तमा हामीले वाम गठबन्धन गरे हो।
हो हो हो
त्यो पछि चाहिँ के भने तुरुन्तै चाहिँ एकता भइसकेपछि नै कार्यान्वयन हुनुपर्थ्यो क्या।
हो हो,
एउटा अध्यक्षले सरकार हेर्ने, एउटा अध्यक्षले पार्टी हेर्ने गर्दै अब के हुन्थ्यो, मैले अहिले प्रधानमन्त्री स्वास्थ्य यति बिग्रिनु थिएन, यति धेरै लोड पऱ्यो उहाँलाई होइन, प्रचण्ड बेरोजगार जस्तो होइन होइन होइन, त्यत्तिकै बोलाउँछन् उहाँ त कहाँ कहाँ बोलाउँछन्, गइदियो पनि जानुहुन्छ, उता बोलायो उता गइदियो, वास्तविक रूपमा किन योजनामा होइन, त्यति बोलाएर बस्ने कुरो त भएन।
हजुर हजुर, के गर्ने के गर्ने भने जस्तो। हो हो,
सायद त्यसो भइदिएको भए के हुन्थ्यो, अहिले हामी अर्को ठाउँमा हुन्थ्यौँ, सरकार काम पनि धेरै राम्रो हुन्थ्यो, पार्टी पनि धेरै व्यवस्थित हुन्थ्यो।
हजुर
अब हामीले एउटा गल्ती गऱ्यौँ है, त्यो त्यतिखेर एकता हुने बित्तिकै हुनुपर्थ्यो क्या।
हजुर
त्यो अन्डरस्टुड कुरो नि, एउटा दुइटै अध्यक्ष भइहाल्यो, त्यो सल्लाह त हुने भइहाल्यो।
भइहाल्यो। हजुर हजुर
त काम गर्दा चाहिँ एउटाले सरकारको कामलाई प्राथमिकता, अर्कोले पार्टीको कामलाई प्राथमिकता दिने गरिदिए भए, जो अहिले निर्णय गरियो त्यो गरिदिए भए चाहिँ यत्रो क्षति यत्रो हुन्थ्यो, धेरै उपलब्धि हुन्थ्यो नि त।
हजुर
त्यसले गर्दा मलाई चाहिँ हामीले त्यहाँ मिस्टेकै गऱ्यौँ र त्यो त्यतिखेरै गर्नु पर्थ्यो, ढिलो धेरै ढिलो पछि आएर गरियो।
हो। यो अब केन्द्रीय विभागलाई पूर्णता दिने पोलिट ब्युरो गठनमा पनि अहिले ढिलाइ भइरहेको छ नि होइन? यसको प्रभाव पनि गुटहरूले।
त्यही हो, त्यो गुटहरूले गर्दा गुटको व्यवस्थापन गर्ने कुरा आउँदा त्यहाँ अब जटिलता हुन्छ। त्यो अब विभागको सङ्ख्या, अब विभाग त बन्यो, सङ्ख्याको कुरा आउँछ होइन।
हजुर
सङ्ख्या गर्दा एउटा पूर्व पार्टीभित्र कति ल्याउने, उताको कति ल्याउने, त्यहाँभित्रका उपगुटहरूको कसरी व्यवस्थापन गर्ने होइन।
कसको? हजुर
गुट उपगुट न भयो, पूर्व एमाले भित्र पनि गुट छ, यता पनि गुट छ, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने चाहियो।
हो। अहिले व्यवस्थामा कसलाई सबैलाई पद चाहियो।
अनि त्यसो भए ढिलो भयो होइन, ढिलो भएको अरू कुनै कारण छैन क्या त्यो।
हजुर अहिले अब अध्यक्ष प्रचण्ड अब कार्यकारी अध्यक्ष हुनुभएपछि उहाँले पार्टीलाई चलायमान गर्ने कोसिस गरिराख्नु भएको छ भनेर भनिएको छ र स्थायी कमिटीको बैठक बोलाउने तयारीमा हुनुहुन्छ भनेर पनि आइरहेको छ सञ्चार निकायमा। उहाँका सामु धेरै चुनौती छ गजुरेलज्यू, सरसरी हेर्दाखेरि यी गुट उपगुट यी सबै विभागहरूको गठन, त्यसमा सबलाई चाहिने पद दिनुपर्ने व्यवस्था, यो हिसाबले उहाँलाई कति कति चुनौती देखिन्छ र अब पार्टीले जुन अहिलेसम्म यी चिजहरू जुन गर्नुपर्ने चिजहरू नगरेर एकीकरणको सङ्क्रमण लम्बिएर जुन क्षति भइराखेको छ यहाँले भन्नुभयो, त्यसलाई न्यूनीकरण गर्ने दिशामा पार्टी अलिक सक्रिय भएर लाग्न सक्ने अवस्था आउला कि उहाँलाई पनि अनेक चुनौती यही गुट उपगुटको मिलाउने गाह्रो यो हुने देखिन्छ कि कस्तो? यहाँहरू के भन्नुहुन्छ?
अब यो भर्खरै यो निर्णय भएको छ होइन।
भर्खरै छ,
अब निर्णय भइसक्यो, दुईवटा अध्यक्ष राम्रो सल्लाह पनि गर्न पाउनु भएको छैन। त्यसपछि प्रधानमन्त्री अस्वस्थ भइहाल्नुभयो।
प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ। हजुर
मेरो चाहिँ भनाइ के छ भने नयाँपन दिन पहिला आफूलाई नयाँ बनाउनु पऱ्यो क्या।
आफूलाई नयाँ भन्नु।
आफूलाई अलिकति नयाँ बनाएर अनि नयाँपन दियो भने अरू पनि नयाँपनमा जान्छ है।
हजुर
नेताहरूले चाहिँ हिजो चाहिँ युद्धमा जानु पऱ्यो, यसो गर्नु पऱ्यो भन्दा युद्धमा गयो, चुनाव भाग लिनु पऱ्यो भाग लियो, बहिष्कार नेताले हो नि गाइड गर्ने त होइन।
हो
अब नेतृत्वमा चाहिँ के भने जनताले जे जे प्रश्नहरू उठाइरहेका छन् नि होइन,
हो, जनताका प्रश्नहरू लिनु पर्यो।
त्यसलाई गम्भीरतामा लिनुपर्छ। जनताले विरोधीले गरेका कुरालाई गम्भीरतामा लिनु पर्दैन।
हजुर जहिले पनि विरोधै गर्ने काम।
विरोधीले त भन्छ नि होइन, टिका टिप्पणी गर्छ, आलोचना गर्छ, दुनियाँ गर्छ, ठाउँ पाउने हो त्यसले।
हजुर राम्रोलाई नराम्रो भन्छ।
त जनताले जे कुरा उठाइरहेको छ, जनता लागिरहेको कुरा, त्यो कुरालाई करेक्सन गर्नुपर्छ भन्ने हो।
हजुर
हरेक नेताको सन्दर्भमा जनताले उठाएका विषयहरू ती सही छन् होइन, जनताले सही कुरो उठाएछ भने, भ्रम गलत कुरो उठाएछ भने क्लियर गर्नु पर्यो जनतालाई।
हजुर हो
होइन उसले उठाएको सही छ भने त्यसलाई हामीले करेक्सन गर्नु पर्यो। त्यसो गर्दा चाहिँ मलाई चाहिँ अब प्रचण्डले धेरै गर्न सक्नुहुन्छ होइन।
हजुर
अब करेक्सन नगर्ने, हिजो जे गरियो होइन, 8-10 वर्ष जे गरेर आयो त्यही अब पनि गर्ने, संविधान बनिसक्यो भने त्यही गर्ने, त्यही निरन्तरता भयो भने त केही पनि हुँदैन नि, के हुन्छ र होइन, हुने त केही पनि हुँदैन।
जस्ताको तस्तै हुन्छ। हजुर अन्तिमतिर छौँ, 2 मिनट जति समय बाँकी छ गजुरेलजी हामीसँग। अहिले अब पार्टी र सरकार बिचको समन्वय कस्तो देखिन्छ? अब कहिलेकाहीँ यहाँहरू र केही नेताहरू भन्ने गर्नुहुन्छ, यो समन्वयको लागि एउटा निर्देशक समिति जस्तो कुनै समिति भयो भने पार्टीका कुरा, सरकारका कुरा, जनताका कुराहरूलाई समन्वयात्मक रूपले समाधान गर्दै अगाडि बढ्न र सरकारलाई पनि प्रभावकारी बनाउन र पार्टीलाई पनि चलायमान बनाउन र यो जुन देशको समग्र विकासको लागि योगदान पुग्छ भनेर विश्लेषण गर्ने गरेको देखिन्छ। यसको जरुरी देखिन्छ गजुरेलज्यूलाई?
अहिले त्यो किन एउटा दुईवटा अध्यक्ष हुँदै हुनुहुन्छ। अब एउटा अध्यक्ष भइदिए भए त निर्देशक समिति बनाउने कुरो हो।
हजुर हजुर
दुईवटा अध्यक्ष उहाँहरू छलफल गरेर पार्टी र सरकारको दुइटै काममा छलफल गरेर जनतालाई कसरी चाहिँ डेलिभर दिने होइन,
हो हो
जनअपेक्षा कसरी पुरा गर्ने होइन, खास गरी जो हिजो विभिन्न पटक आन्दोलनमा होइन बन्दुक उठाएर शान्तिपूर्ण सङ्घर्षमा गरेका होइन, जो उत्पीडन परेका मान्छेहरूलाई होइन, जनतालाई कसरी चाहिँ राम्रो चाहिँ के भने उनीहरूको जीवन स्तरमा कसरी उठाउने, माथि उठाउने भन्ने कुरामा अलिक गम्भीर भएर उहाँहरूले छलफल गर्दै अगाडि बढ्नुभयो भने निर्देश चाहिँदैन।
अब दुईवटा अध्यक्ष हुँदैन, अरू निर्देश समिति बनाएर त्यो झ्याउरो जमाना फस्ने मात्रै हामी उहीको औपचारिकता फस्छ।
हो, फेरि एउटा अर्को निकाय बढ्ने।
दुईजना बसेर सल्लाह गरेर, राम्रोसँग सल्लाह गरेर पार्टीको काम एउटाले मेन हेर्ने, एउटाले सरकार गर्ने, तर काम गर्दा चाहिँ पार्टीको काममा पनि एउटाले सल्लाह गरेर गर्ने, सरकारमा सल्लाह गरेर गर्ने भयो भने र मुख्य कुरो जनतालाई केन्द्रमा राखेर छलफल हुनु पर्यो।
हजुर
आफ्नो गुटलाई आफूलाई केन्द्रमा राखेर होइन कि आफूलाई र आफ्नो गुटलाई केन्द्रमा राखेर गऱ्यो भने केही पनि हुँदैन।
हजुर,
हेर्नुहोस्, होइन, जनतालाई केन्द्रमा राखेर राष्ट्रलाई केन्द्रमा राखेर छलफल गरेर गर्नु भने दुईवटा जो अध्यक्ष हुनुहुन्छ उहाँहरूको क्षमता पनि छ, जनताले उहाँहरूप्रति अपेक्षा पनि उहाँहरूबाट अपेक्षा पनि गरेको छ, एउटा राम्रो अवसर पनि अहिले आएको छ।
हो, विश्वास पनि गरेका छन्। हजुर,
मलाई लाग्छ अब उहाँहरूले यसमा कति गम्भीर हुनुहुन्छ त्यसमा भर पर्छ।
हस्, हामी आशा गरौँ यो अवसरको सदुपयोग होस्।
धन्यवाद। अब अलिकति यो अहिलेको समसामयिक विषयमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि माउन्टेन टेलिभिजनलाई धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि पनि धेरै धन्यवाद गजुरेलज्यू। आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।